नमस्ते, म गणेश आचार्य, नेपाल नागरिक खबरबाट। म अहिले सुकुम्बासी बस्ती मनोहराको सुकुम्बासी बस्तीको अगाडि आएर छु र तपाईँलाई देखाइरहेको छु। यो आज हिजो दिनदेखि लिएर बालेन शाहको डोजर चाहिँ आज सुकुम्बासी बस्तीमा पनि चलिरहेछ। यहाँ धेरै सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीले चाहिँ पैसा कमाउ धन्दा गरिरहेको छ र कति सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीहरूले चाहिँ भनौँ राज गरिरहेको थियो, एकलोटी राज गरिरहेको थियो। र यस्ता यस्ता ठुल्ठुला भवन सुकुम्बासीको नाममा चाहिँ यहाँ चाहिँ बिल्डिङ भवनहरू खडा गरिएको थियो र व्यापार बिजनेस गरिरहेको थियो भने हिजोको दिनदेखि बालेन सरकारले चाहिँ यिनीहरू बिचौलियाहरूलाई चाहिँ पैसा कमाउने जुन धन्दा चलिरहेको थियो र कारोबार थियो त्यो हिजोको दिनदेखि बन्द भएका छन्। र अझै त्यस्ता भवनहरू कतिपय अहिले सुकुम्बासीको बस्तीमा चाहिँ यस्ता बिल्डिङहरू भवनहरू अहिले तोड्ने क्रम बाँकी नै छ। अब हेर्दै जाउँ, अब यो कति दिन यहाँ मनोहरा खोलाको सुकुम्बासी बस्तीमा चाहिँ डोजर लगाएर चाहिँ यो सुकुम्बासी भवनहरू टहराहरू चाहिँ भत्काउन सकिन्छ। र अहिले पनि तपाईँले हेर्दै हुनुहुन्छ यहाँ डोजर चलिरहेको छ र भवन भत्काइरहेको छ। यो अवस्था देखाइरहेको छु म। र एउटा डोजर यतातिर पनि आइरहेको छ र अर्को डोजर चलिरहेको छ भने एउटा डोजर फेरि यतातिर देखाइरहेको छु। र काम चाहिँ तीव्र रूपले अगाडि बढिरहेको छ। सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीले चाहिँ जुन व्यापार बिजनेस चलाइरहेको थियो, धन्दा चलाइरहेको थियो, त्यो चाहिँ बालेन सरकार बनिसकेपछि चाहिँ आज बिचौलियाहरू र यो बिचौलियाहरू र अवसरवादीहरूको चाहिँ दिनको चैन रातको निन हराम भएका छन्। आज यिनीहरू भागाभाग भएका छन्। बालेनको सरकार आएपछि यो सरकारी जमिनहरू चाहिँ खाली गर्नका लागि चाहिँ रकेटको स्पिडले चाहिँ खाली गराइरहेका छन्। हिजो थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चले लगत्तै यो सुकुम्बासी भएको ठाउँमा चाहिँ हिजोकै दिनदेखि चाहिँ डोजर चल्ने र सुकुम्बासी टहरा भवन घरलाई भत्काउने काम चाहिँ रकेटको तरह अगाडि बढेको छ। र धेरैजसो ठाउँमा चाहिँ डोजरले चाहिँ सुकुम्बासीको बस्ती चाहिँ भत्काइसकेको छ। अहिले हेर्दै हुनुहुन्छ फेरि एउटा दुई तल्ला भवन घरहरू चाहिँ डोजरले भत्काइरहेको भिडियो तपाईँलाई म देखाइरहेको छु। यो ठाउँ हो मनोहरा खोला, जडीबुटी खोलाको किनारामा पर्छ सुकुम्बासी बस्ती। यहाँ धेरै सुकुम्बासीको बस्तीको नाममा चाहिँ यहाँ धेरै हुकुमबासीले चाहिँ बिल्डिङ मकानहरू बनाएर चाहिँ कोठा बालमा राखेर पसल सटर भाडामा दिएर चाहिँ पैसा कमाउने धन्दा गरिरहेका थियो। वास्तवमा असली सुकुम्बासीहरू चाहिँ आजको दिनसम्म पनि त्यही एउटा जस्तामा टहरामा चाहिँ आफ्नो परिवारको चाहिँ जीवन गुजारा चलिरहेको थियो। अब त्यो असली सुकुम्बासीहरूको पनि डोजर चलिसकेपछि उनीहरूको पनि हरिबिजोग भएका छन्। बिचरा ती असली सुकुम्बासीलाई चाहिँ यो बालेन सरकारले चाहिँ उहाँलाई चाहिँ जग्गा घरको व्यवस्था गरिदियोस् र यो जुन पनि जति पनि सुकुम्बासीको नाममा हुकुमबासीले चाहिँ यो सरकारी जग्गामा चाहिँ कमाउ धन्दा गरेका छन्, सम्पत्ति अफुर जोडेका छन्, त्यस्ता हुकुमबासीलाई चाहिँ यो बालेन सरकारले पनि कडीभन्दा कडी कारबाही गरोस्, ताकि कुनैले पनि सुकुम्बासीको नाममा चाहिँ सुकुम्बासीलाई चाहिँ बदनाम गरेर चाहिँ हुकुमबासीले चाहिँ पैसा कमाउने धन्दा गर्ने चाहिँ त्यो काम चाहिँ अब नहोस्। म बालेन सरकारलाई यही आग्रह गर्न चाहन्छु कि अब बालेन सरकारले सुकुम्बासी नै अब नामै नरहने गरिकन त्यसरी असली सुकुम्बासीलाई चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थापन गरिदियोस्, उनीहरूलाई जग्गा दियोस्, घर बनाएर दियोस्, त्यो काम सम्पन्न गरोस् बालेनको सरकारकै भित्रै। र बाँकी दिनमा चाहिँ अब कुनै पनि सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीले चाहिँ यसरी चाहिँ सरकारी जग्गाहरू भवनहरू कब्जा गरेर चाहिँ कमाउ धन्दा गर्ने चाहिँ आँट चाहिँ नगरोस्। म बालेन सरकारलाई पनि सुझाव दिन चाहन्छु। अहिले हेर्दै हुनुहुन्छ यो प्लेन पनि आएको भिडियो तपाईँलाई म देखाइरहेको छु। यहाँ जोडतोडले सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलिरहेको भिडियो पनि म तपाईँहरूलाई देखाइरहेको छु।
अगाडि चाहिँ जडीबुटी पुल छ। यहाँ एउटा डोजर पनि आएको रहेछ र यहाँ पुलिस प्रहरीहरू धेरै मात्रामा तैनात गरेको ताकि झै झगडा नहोस् भनेर चाहिँ यहाँ पुलिस प्रहरीहरू पनि बाक्लो उपस्थित भएको भिडियो देखाइरहेको छु र गाडीहरू पनि यहाँ अगाडि राखेका छन् र प्रहरी आफ्नो ड्युटीमा खटिरहेका छन् र यतातिर चाहिँ डोजरले चाहिँ सुकुम्बासीको महलहरू भत्काउने काम तीव्र गतिले अगाडि बढिरहेका छन्। यो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो नेपाल नागरिक खबर हो, यसलाई चाहिँ सेयर लाइक गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनु होला ताकि प्रत्येक नेपाली जनताको हातमा घर दैलो पुगोस्। ल अब हामीलाई पनि यहाँबाट हट्नु भनेर चाहिँ पुलिस प्रहरीहरूले चाहिँ भन्नुभएको छ र म अगाडि बढ्दैछु र गाडी पनि आइरहेको छ। ल हामी पनि जानुपर्ने भएको छु। अहिले यो मनौरा खोलाको अवस्था हो। यहाँ पुलिस प्रहरीहरूलाई भोक लागेर चाहिँ खाजा खानुभएको छ। ल ल प्रहरी दाजुभाइले खाजा खाएको देखेर मलाई भोक लागिसक्यो। यो सुकुम्बासीको नाममा यत्रो यत्रो ठुल्ठुलो भवन बनाउनुको लागि कहाँबाट पैसा आयो होला? जुन असली सुकुम्बासीलाई मार्कामा पारेर हुकुमबासीले कब्जा गरिराखेको थियो भनेपछि यो त अन्याय गर्यो नि त। जुन सुकुम्बासी थियो बिचरा त आजको दिनसम्म टहरामा आफ्नो जीवन बिताइरहनु भएको छ। उहाँ आजको दिनसम्म पनि सुकुम्बासी छन्, तर हुकुमबासीले चाहिँ पैसा पावर होइन, अब कोही एक दुईजना यस्ता व्यक्तिहरू पनि छन्, उनीहरूकै सुकुम्बासीकै बारेमा हामी चाहिँ सपोर्ट गरिरहेको छौँ। उनीहरूलाई चाहिँ हक अधिकार पाओस् भनेर चाहिँ हामी एउटा भिडियो बनाइरहेको छौँ, समाचार बनाइरहेको छौँ। उहाँहरू हामीसँगै आक्रोश हुनुहुन्छ भनेपछि हामीले त कुनै असली सुकुम्बासीहरूलाई चाहिँ हामीले चाहिँ लान्छना लगाएको होइन, आरोप लगाएको होइन। उनीहरूले सही मात्रामा चाहिँ न्याय पाओस्, उनीहरूको हक अधिकार पाओस् भन्ने हामी मिडियाहरूको पनि समर्थन छ, साथ छ। किनभने हामी हुकुमबासी जस्ता व्यक्तिलाई चाहिँ सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीले चाहिँ राज नगरोस्।
तपाईँले बुझ्दैन, बुझिहाल्छ नि।
हाम्रो मिडियाहरूको मकसद पनि यही हो, हामीले कसैलाई काखा कसैलाई पाखा गर्दैनौँ, हामी सबैलाई एक समानले हेर्छौँ। त्यस कारणले हाम्रो कुरा चाहिँ मिडिया कर्मीहरूको कुरा चाहिँ सुकुम्बासीले पनि सुनिदियोस्, बुझोस्। हामी सुकुम्बासीको विरोधी होइन, हामी सुकुम्बासीलाई हक अधिकार दिलाउनुको लागि यो मिडिया क्षेत्रमा आएको हो। यसरी चाहिँ सुकुम्बासीहरूले पनि बुझिदियोस्। हामीलाई आरोप लगाएर हामीलाई गाली गलोज गरेर सुकुम्बासीले न्याय पाउँदैन। न्याय पाउने भनेको हाम्रो मिडियाको मार्फतबाट नै सुकुम्बासीले, असली सुकुम्बासीले चाहिँ आफ्नो हक अधिकार पाउँछ। यो कुरा चाहिँ सुकुम्बासीले बुझोस्। आज यही मिडियाकर्मीहरू सुकुम्बासीको घरमा दैलोमा नपुग्दाखेरि हुकुमबासीहरूले राज गरिरहेछ। आज कहाँ छ त असली सुकुम्बासीहरू? आज असली सुकुम्बासीहरू त्यही झोपडीमा छन्। आज यत्रो त ठुल्ठुला महल बनाएका यिनीहरू सुकुम्बासी हो त? यो क्वेसन गर्न चाहन्छु तपाईँहरूलाई म। आज सुकुम्बासीको नाममा यत्रो यत्रो करोडौँ अरबौँ घरहरू छन्, सम्पत्तिहरू छन्, के त्यस्ता व्यक्तिलाई सुकुम्बासी भन्न उचित छ कि छैन? सुकुम्बासी त आजको दिनमा पनि टहरामा बसेका छन्, एउटा झोपडीमा बसेका छन्। यतिका समय बित्दा पनि राज्य सरकारले उनीहरूलाई चाहिँ सही मूल्याङ्कन गरिदिएका छैनन्। आज सुकुम्बासीको नाममा नै अहिले हुकुमबासीले चाहिँ कब्जा गरेका छन्। हो, यसको चाहिँ हामीले पर्दाफास गर्ने हाम्रो मिडियाको धर्मकर्म पनि हो। आजको दिनमा चाहिँ सुकुम्बासीले चाहिँ अन्याय अत्याचार सहनु नपरोस्, उनीहरूको हक अधिकारबाट चाहिँ वञ्चित नहोस् भन्ने हेतुले चाहिँ हामी समाचार बनाइरहेको छौँ। आज हामी सुकुम्बासीको विरोधी पनि होइन, हामी कसैको विरोधी पनि होइन। सत्यको मार्गमा हामी अगाडि बढ्छौँ र अन्याय गर्नेको चाहिँ यिनीहरूको चाहिँ खतम हुनुपर्छ भन्ने हाम्रो मिडियाहरूको पनि यही चाहना हो। आज म जुन तरिकाले यो सुकुम्बासी बस्तीमा उभिएर चाहिँ भिडियो बनाइरहेको छु, यो न्याय र अन्यायको लडाइँ हो, न्यायले जितोस्, अन्यायको हार होस्, कुनै पनि सुकुम्बासीलाई चाहिँ अन्याय नहोस् भन्ने हाम्रो विचार हो, सोच हो। उहाँले चाहिँ न्याय पाओस्, सुकुम्बासीहरूले, असली सुकुम्बासीले न्याय पाओस्। हाम्रो पनि यही सुकुम्बासीप्रति चाहिँ समर्थन छ। अहिले पनि डोजर चलिरहेको छ यो सुकुम्बासी बस्तीमा र भवनहरू भत्काइरहेको अवस्था छ। र यो मनोहर खोलाको किनारामा सुकुम्बासी बस्तीमा चाहिँ धेरै भवनहरू छन्। अझै कति दिन लाग्ला। अहिले यहाँ 5-6वटा 7-8वटा डोजर चलाइरहेको अवस्थामा पनि भनौँ न एक चौथाइ पनि काम सिद्धेका छैन भने अहिले त सुरुवात भएका छन्। योभन्दा त अझै कति किलोमिटरसम्म चाहिँ यहाँ सुकुम्बासीहरूले यस्ता महलहरू खडा गरेर व्यापार बिजनेस गरेका छन्। आज असली सुकुम्बासीलाई मारेर हुकुमबासीले चाहिँ सरकारी जमिन जग्गाहरू कब्जा गरेर चाहिँ पैसा कमाइरहेको छ। ती असली सुकुम्बासीलाई चाहिँ सरकारले, राज्यले न्याय दियोस्, हामी यही चाहन्छौँ।